प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज परमप्रभु परमेश्वर एउटा कुरा भन्नेको लागि मेरो हृदयमा ठुलो बोझ राख्नुभयो। यो कुरा के छ? परमप्रभु परमेश्वर किन मेरो प्रार्थना सुन्नुभए छैन? मेरो प्रार्थनालाई किन उत्तर दिनुभए छैन? किन मेरो प्रार्थनाको उत्तर म पाएको छैन? युनिभर्सल क्वेसन हो। अब मेरो प्रार्थनाको म उत्तर किन पाएको छैन? Why my prayers are not being answered by God? विश्वासीहरू यस्तो भन्नुहुन्छ, म लगातार मण्डली जाँदैछु, उपवास बसेछु, दशांश पनि म दिँदैछु, धेरै धर्म कार्यहरू पनि म गर्दैछु, तर मेरो प्रार्थनाको म उत्तर परमप्रभु परमेश्वरबाट म पाएको छैन। किन? धेरै विश्वासीहरूको हृदयमा यो शङ्का लाग्छ। मेरो बच्चाहरूको बारेमा म प्रार्थना गर्दैछु, मेरो परिवारको लागि म प्रार्थना गर्दैछु, मेरो आर्थिक अवस्थाको लागि म प्रार्थना गर्दैछु, स्वास्थ्यको लागि प्रार्थना गर्दैछु, मण्डलीको लागि प्रार्थना गर्दैछु, मेरो व्यक्तिगत जीवनमा, मेरो नौकरीमा, मेरो व्यापारमा म वृद्धि पाउने हो भनेर म प्रार्थना गर्दैछु, तर मेरो प्रार्थनाको उत्तर म पाएको छैन। I did not get any answer from God. केही उत्तर पाएको छैन। कारण के हो, कारण के हो भनेर हृदयमा धेरै दुःख लाग्छ। किन परमप्रभुबाट म आशिष पाएको छैन? मेरो प्रार्थनाको उत्तर म पाएको छैन। अब परमप्रभु परमेश्वर हामीसँग भन्दै हुनुहुन्छ, किन हाम्रो प्रार्थनाको उत्तर हामी पाएको छैनौँ? What is the reason behind it that we are not getting answers from God for our prayers? हेर्नुहोस्, यशैया 59 पहिले पददेखि, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेको छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन, किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँला दोषले पोतिएको छन् र तिमीहरूका ओठले झुट कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछ। परमप्रभु परमेश्वर हामी सोध्ने प्रश्नको लागि उत्तर यता दिँदै हुनुहुन्छ। हाम्रो प्रार्थनाको, हाम्रो बिन्तीको परमप्रभु परमेश्वर किन उत्तर दिनुभए छैन, कारण के हो भनेर यता यो वचनबाट भन्दै हुनुहुन्छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्, तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हाम्रो पापले गर्दा हामी परमप्रभुबाट आशिष हामी पाएका छैनौँ। हाम्रो दुष्टताले गर्दा हामी परमप्रभु परमेश्वरबाट हाम्रो प्रार्थनाको उत्तर हामी पाएका छैनौँ। धेरै कुराहरू हामी आफै गर्न सक्दैनौँ। कुनै कुनै रोगहरूको लागि डाक्टर पनि केही गर्न सक्नुहुन्न। एकदम खतरनाक बिरामी हुन्छ, डाक्टर पनि केही गर्न सक्नुहुन्न। कुनै मान्छेको घरमा आर्थिक अवस्था एकदम कमजोर हुन्छ, कुनै मान्छे सहयोग गर्न सक्नुहुन्न। केवल परमेश्वर मात्रै त्यो समस्याको समाधान देखाउनुहुन्छ। तर धेरै पटक हाम्रो समस्याको समाधान परमप्रभु परमेश्वरबाट पाएको छैन। कारण के हो भनेर यता परमेश्वर भन्दै हुनुहुन्छ। एउटा उदाहरण म भन्दैछु। एकजनालाई एउटा कार छ, के गर्नुहुन्छ? कार चलाएपछि एउटै ठाउँमा राख्नुहुन्छ, फेरि अर्को दिन चलाउने हो। अर्को दिन बिहान अब जाने बित्तिकै के देखिन्छ? सिसामाथि शीत देखिन्छ। किन रातभरि शीत पर्छ? अब सिसामाथि पुरा शीत जम्मा हुन्छ। के गर्न पर्छ? त्यत्तिकै त्यो शीतलाई त्यही राखेर कार चलाउन सकिन्छ? सकिन्छ र भन्नुहोस्? सिसामाथि सिसाभरि शीत परेको छ। अब हामी ड्राइभिङ सिटमा बसेर कार चलाउन सक्छौँ भन्नुहोस्? के गर्न पर्छ? वाइपरबाट यसलाई निकाल्नु पर्छ। वाइपर प्रयोग गरेर छैन भने हातबाट यसलाई निकालेपछि अगाडि के हो भनेर देखिन्छ। हाम्रो पापले गर्दा हामी परमप्रभुको आशिष हामी पाएका छैनौँ। हाम्रो पाप, हाम्रो अधर्म हाम्रो र परमेश्वरको बिचमा आएको छ। त्यसकारणले परमप्रभु परमेश्वर दिने आशिषहरू हामी पाएका छैनौँ। अर्को कुरा पनि म भन्दैछु, तपाईँको एफएम रेडियो तपाईँ लिनुहोस्। तपाईँ एउटा सपोज 99.2बाट तपाईँ एफएम रेडियो सुन्न खोज्नुभयो, तपाईँ के गर्नुपर्छ? 99.2मा तपाईँ ट्युन गरेर राख्नुपर्छ। त्यसपछि बल्ल तपाईँ यो एफएम रेडियोबाट आएको सिग्नल तपाईँको मोबाइलमा छैन भने रेडियोमा आएपछि तपाईँ मजाले सुन्न पाइयो। होइन म 90.6मा राख्छु तर 99.2 को म एफएम रेडियो सुन्न खोजेको भनेपछि त्यो कुरा मिल्दैन। परमप्रभु परमेश्वरबाट तपाईँ आशिष पाउने आशा छ भने तपाईँको हृदय पनि परमेश्वरतिर, तपाईँको मन पनि परमेश्वर मन जस्तै हुनुपर्छ। त्यसपछि बल्ल परमेश्वर तपाईँसँग के बोल्दै हुनुहुन्छ, कसरी तपाईँलाई आशिषित गराउनुहुन्छ, बल्ल तपाईँ बुझ्न सक्नुहुन्छ, आशिष पनि पाउन सक्नुहुन्छ। त्यो नगरुन्जेलसम्म हामी केही पाउन सक्दैनौँ। 90.2मा राखेर तपाईँको एफएम रेडियोलाई 99.2बाट आएको एफएम रेडियोलाई तपाईँ सुन्ने हो भनेपछि तपाईँ सुन्न सक्नुहुन्न। परमप्रभु परमेश्वरबाट आशिष पाउने हो भनेर तपाईँ सोच्नुभयो, तर परमप्रभुको मन तपाईँको मन एउटै नभए पर तपाईँ परमप्रभुबाट आशिष तपाईँ पाउन सक्नुहुन्न। त्यसकारणले तपाईँ गर्नुपर्ने कर्तव्य के छ?
अब यात्राको लागि कारको सिसा हामी के गर्नुपर्छ? यात्रा गर्नुभन्दा पहिले कारको सिसामाथि जम्मा भएको शीतलाई सफा गर्नुपर्छ, हटाउन पर्छ। हटाएपछि मात्रै अगाडि के छ भनेर तपाईँ देख्न सक्नुहुन्छ, तपाईँको यात्रा पनि सफल हुन्छ। हेर्नुहोस्, हामी सबैलाई परमप्रभुबाट आशिष चाहिन्छ। हामी सबैलाई हाम्रो प्रार्थनाको उत्तर हामी परमप्रभुबाट हामी पाउने हो, दिनेको लागि पनि परमप्रभु तयार हुनुहुन्छ। यो त म एकजनाको बारेमा भन्न चाहन्छु। प्रेरित 8 अध्याय 9 पदमा सिमोन नाउँ भएका एकजना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर समरियाका मानिसहरूलाई आश्चर्यचकित परेको थियो र आफूलाई मै हुँ भनी ठान्दा थियो। त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। फेरि 13 पद पनि हेर्नुहोस्। सिमोन आफैले पनि विश्वास गरियो, त्यसले बाप्तिस्मा लियो र त्यो फिलिपसँग लागि रह्यो र चिन्हहरू र ठुला ठुला अचम्मका काम। 13 पद पनि हेर्नुहोस्। सिमोन आफैले पनि विश्वास गरियो, त्यसले बाप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्म काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। फेरि 17 पद, तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जुनसुकैमाथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तर रुपियाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहन्छ। हेर्नुहोस्, सिमोन भनेर एउटा के जादु गर्ने मान्छे, जादु काम गर्ने मान्छे के गरेछ? जादु गरेर मान्छेलाई आकर्षण गरेर आफूतिर लागेको, आफूतिर आकर्षण गरेको, सबैलाई जादु काम गरेर, ओहो यस्तो शून्यबाट परेवालाई लिएर आउने, फेरि के के अचम्म कार्यहरू गरेपछि के हुन्छ, मान्छेहरू एकदम आकर्षण हुन्छ। त्यसपछि के भयो, त्यो जादु काम गर्ने यो सिमोनले पनि ग्रहण गरेको, ग्रहण गरेपछि त्यो जादु काम गर्न छोडेको, छोडेर अब फेरि बाप्तिस्म पनि लिएको, फिलिपसँग अब बसेको, सँगै सँगै अब सुसमाचार सुनाउँदा हेर्न अब हेरेछ, ठुला ठुला अचम्म कार्यहरू प्रार्थनाको शक्तिबाट फिलिप गर्दा त्यो सिमोन पनि हेरेको, हेरेर हृदयमा एउटा आशा आएको। के आशा आएको? म पनि यस्तो अचम्म कार्य गर्ने हो। 18 पद, अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जुनसुकैमाथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। के आशा थियो? जुनसुकैमाथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। एउटा आशा थियो, हात राख्ने बित्तिकै पवित्र आत्मा पाउने हो। येशू मसीहको चेलाहरू जस्तै म पनि हात राख्ने बित्तिकै मान्छेहरू पवित्र आत्मा पाओस्। के गरेछ, म जे काम गर्दा पनि त्योमा आशिष आउने हो। म दशांश दिन्छु, आशिष पाउने हो। म जे काम गर्दा पनि म आशिष पाउने हो। ठिक छ, एकदम राम्रो कुरा हो। जुनसुकै माथि हात हाल्ने बित्तिकै पवित्र आत्मा पाउने हो, ठिक छ, यसमा केही गलतै छैन, केही गलत छैन। हामी राम्रो राम्रो आशिषहरू, राम्रो घर पाउने हो, यसमा केही गलत छैन। एउटा राम्रो कार किन्ने हो, यसमा केही गलत छैन। परमेश्वरको सेवकाई गर्ने हो, यसमा केही गलत छैन। समाजमा एउटा राम्रो ठाउँमा, राम्रो ठाउँ, राम्रो पदमा जिउने हो, यसमा केही गलत छैन। तर त्यसको पछाडिको हृदयभित्र उद्देश्य के छ त्योलाई परमेश्वर हेर्नुहुन्छ। एकजना मसँग यस्तो भन्नुभयो, एउटा ठुलो जागिरको लागि जाँच दिँदै हुनुहुन्छ, ठुलो जागिर, सरकार जागिर पाउने हो। अब के गर्नुपर्छ? जाँच दिनुहुन्छ, जाँचमा मौखिकमा पास भएपछि मात्रै त्यो नोकरी पाइन्छ। अब दिनरात दिनरात एक वर्ष पढ्नुभयो सरकारी जागिर पाउनेको लागि। एक दिन त्यो मान्छेसँग भेटघाट भयो। अब तपाईँ धेरै मेहनत गरेर पढ्दै हुनुहुन्छ, तपाईँ राम्रो अब यो सरकारी जागिर तपाईँ पाउनुहुन्छ, एकदम राम्रो छ भनेर त्यो मान्छेसँग म पनि भनेको। सरकार जागिर भनेपछि धेरै तलब हुन्छ, राम्रो सुविधा पनि हुन्छ, सबै कुरा हुन्छ। तर त्यो मान्छे के भन्दै हुनुहुन्छ भने, म सरकारी अब नोकरी पाएपछि म धेरै तलब म पाउँछु, धेरै सुविधा पाउँछु, एउटै श्रीमती होइन दुईटा श्रीमतीलाई राख्छु भनेर भनेछ। के भनेछ? घरभित्र एउटा श्रीमती, घर बाहिर अर्को श्रीमती। यस्तो पनि हुन्छ र? उद्देश्य के हो? सरकार जागिर पाउन एकदम राम्रो छ। सरकार जागिरबाट पाएपछि गर्ने कामहरू धेरै छ। त्यो मान्छे सरकार जागिर पाएपछि समाजलाई राम्रोसँग सेवा गर्न सकिन्छ। ठाउँ ठाउँमा पुगेर साधारण जनतालाई, गरिब मान्छेलाई उद्धार गर्न, सहयोग गर्न, अब गरिब अवस्थामा बसेको मान्छेलाई उठाउन, पढाइदिन, सरसफाई, धेरै कुराहरू गर्न सकिन्छ सरकारको नोकरीले गर्दा। धेरै ठाउँमा गएर सेवा दिन सकिन्छ। तर त्यो मान्छेको भित्र उद्देश्य के हो? सबै सुविधा पाउने हो, पाएपछि एउटा श्रीमतीलाई घरमा राख्ने हो, अर्को श्रीमतीलाई बाहिर राख्ने हो, मोज मजा धेरै गर्ने हो। तर अनफर्चुनेटली दुखितको कुरा के छ भने त्यो मान्छे लगभग 3 वर्ष खर्च समय दिएर दिनरात पढे तापनि त्यो नोकरी पाउनु भए छैन। कारण के छ? उद्देश्य।
बाहिर भन्ने कुरा एउटा छ, भित्र राख्नुभयो उद्देश्य अर्को छ। सिमोन पनि ग्रहण गरेको, अब परमेश्वरको दासहरू सँगै सँगै हिँडेछ। मेरो विचारमा दशांश पनि दिएको होला, तर उद्देश्य के छ? जुनसुकैमाथि मेरो हात म राख्छु त्यो मान्छे पवित्र आत्मा पाओस्। अब यस्तो हृदय राखेर, हृदयमा पाप राखेर के छ, प्रार्थना गर्नुहुन्छ। अब पत्रुसले के भन्नुभयो? तर पत्रुसले भने, तेरा रुपियाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भने तैँले विचार गरिस्। के सोचेको? पैसा दिएर परमेश्वरको वरदान किन्ने हो, सकिन्छ र? सक्दैन, यस्तो गर्न मिल्दैन। हृदयभरि पाप राखेर, हृदयमा, हृदय कता हुन्छ? मनभित्र हृदय हुन्छ। मनमा एउटा सोच, हृदयभित्र अर्को विचार हुन्छ। Conscious mind and subconscious mind. Conscious माइन्डबाट बाहिर कुराहरू बताइदिन्छ, तर हृदयमा भित्र अर्को कुरा हुन्छ। एकदम दुखितको अवस्था हो। यस्तो पाप हृदयमा राखेर प्रार्थना गरेको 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 40 दिन उपवास बस्नुभयो, दशांश दिनुभयो, धर्म कार्यहरू धेरै गर्नुभयो, उत्तर तपाईँ पाउनु भए छैन। यस्तो अवस्थामा तपाईँ गर्नुपर्ने काम के छ? पहिले के गर्नुपर्छ? तपाईँ प्रार्थना गर्न बन्द गर्नुहोस्। You stop your prayer first. प्रार्थना गर्न तपाईँ रोक्नुहोस्। रोकेर तपाईँको हृदयमा के छ भनेर तपाईँ हेर्नुहोस्। के भन्नुभयो? तिमीहरूका पाप, मान्छेहरूका पाप र परमेश्वरको बिचमा के आएछ? मान्छेहरू र परमेश्वर बिचमा के आएको? पाप आएको। पापले गर्दा मानिसहरू परमप्रभुबाट आशिष पाएको छैन, प्रार्थनाको उत्तर पाउनु भए छैन, समस्याको समाधान पाउनु भए छैन। बिग्रेको बच्चालाई, नाश भएको सन्तानलाई कसरी अब राम्रो गरिदिने हो? तिनीहरूको भविष्य कसरी बनाउने हो? सक्दैन। बार बार भन्नुहुन्छ, बार बार भन्नुहुन्छ, म प्रार्थना गरिरहेको छु, मेरो बच्चाहरूको जीवनमा परिवर्तन छैन। पहिले बच्चाहरूको निम्ति प्रार्थना गर्नुभन्दा, आर्थिक अवस्थाको निम्ति प्रार्थना गर्नुभन्दा तपाईँको हृदय के कस्तो छ भनेर तपाईँ जाँच गर्नुहोस्, खोलेर हेर्नुहोस्। तपाईँको मन, तपाईँको सोच विचार कस्तो छ, तपाईँको सोचाइ, तपाईँको हृदयमा भएको चिज अनुसार तपाईँको आशिष पनि आउँछ। पहिले तपाईँ बन्द गर्नुहोस्, रोक्नुहोस्, तपाईँको प्रार्थना तपाईँ रोक्नुहोस्। तपाईँको हृदय कस्तो छ परमेश्वरको नजरमा, त्यो कुरा तपाईँ हेर्नुहोस्। मेरो सोचाइ कस्तो छ पहिले। You watch your thoughts first, then you start praying. त्यसपछि तपाईँ बल्ल प्रार्थना गर्न सुरु गर्नुहोस्। एकजना अब यात्राको लागि रेलवे स्टेसन पुग्नुभयो। ठुलो नेता, देशको नेता हो। अब यात्रा गर्ने, अब एउटा ठाउँबाट अर्को ठाउँमा जाने हो। जानेको लागि ठुलो नेता ट्रेन चढ्नुभयो। नेतासँग अफिसरहरू पनि हुन्छ, ठुलो ठुलो मान्छेहरू पनि हुन्छ। एकदम लग्जोरियस ट्रेन होस्, एकदम सुविधा भएको ट्रेन हो। अब के सोच्नुभयो, अब ट्रेन हिँडिहाल्छ, यात्रा सुरु हुन्छ भनेर सोच्नुभयो। 10 मिनट भयो, 15 मिनट भयो, 20, आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा भयो, तर ट्रेन चालु भए छैन। किन चालु भए छैन? किन चालु भए छैन? ए मान्छेहरू यता दुग्रेछ, उता दुग्रेछ, ट्रेन ड्राइभर, इन्जिन ड्राइभर पनि यता आएछ, पुरा स्टेसनको स्टेसन मास्टर आउनुभयो, टेक्निसियन्स आउनुभयो, यता गएछ, उता गएछ, यता गएछ, गार्ड पनि आएर हेरेछ। 2 घन्टा भयो, 1.5 घन्टा भयो, 3 घन्टा भयो, यात्रा सुरु भए छैन। लगभग 5 घन्टा पछि के थाहा पायो भने भित्र एउटा तार जलेको अलिकति मात्रै। के भयो? माथि इन्सुलेसन थियो, अब तार जलेपछि इलेक्ट्रिसिटी पास हुन्छ र विद्युत जान्छ, एउटै ठाउँबाट जलेपछि अर्को ठाउँमा जान। के गर्ने? यो जलेको तारलाई काटेर फेरि जोड्न पर्छ। 15 मिनट, 20 मिनट, आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा। के भयो, के भयो, के भयो? तार जलेछ अलिकति, त्यसले गर्दा इन्जन चालु भए छैन। के गर्नुभयो? त्यो जलेको तारलाई काटेर फेरि जोड्ने बित्तिकै के भयो? इन्जिनमा इलेक्ट्रिसिटी, बिजुली सप्लाई भयो। सप्लाई हुने बित्तिकै के भयो? यात्रा सुरु भयो। हेर्नुहोस्, किन हामी आशिष पाएको छैनौँ? गड is power house. परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, तर कता जलेछ? कुन कारणले परमप्रभु परमेश्वरबाट हामी आशिष पाएको छैनौँ? कुन कारणले हाम्रो प्रार्थनाको उत्तर हामी पाएको छैनौँ? समस्याको समाधान हामी किन पाएको छैनौँ? कारण के छ भनेर तपाईँ आफै जाँच गर्नुहोस्। परमेश्वरमाथि दोष नदेखाउनुहोस्। रिसाएर मण्डलीमा जान नछोड्नुहोस्। रिसाएर पास्टरमाथि दोष नदेखाउनुहोस्। रिसाएर बच्चामाथि दोष नदेखाउनुहोस्। रिसाएर श्रीमतीमाथि, श्रीमानमाथि, आफन्तीहरूमाथि दोष नदेखाउनुहोस्। पहिले तपाईँ आफ्नो हृदयलाई तपाईँ जाँच गर्नुहोस्। तपाईँको हृदयको अवस्था कस्तो छ तपाईँ जाँच गर्नुहोस्। गहिरो रूपले तपाईँ हेर्नुहोस्, मेरो सोचाइ कस्तो छ। तपाईँ सोच्ने जस्तै तपाईँको जीवन पनि हुन्छ। As you think that you are, that's all. तपाईँ सोच्ने जस्तै तपाईँको जीवन हुन्छ। सिमोनको हृदय कस्तो छ? सेवकाई बनेर मात्रै बाहिर देखाउने हो, भित्र के थियो? हृदय के थियो? सेवकाईबाट के गर्ने हो? एकदम म सारा सुविधा पाउने हो। फिलिप, पत्रुस, योहन्ना सबै चेलाहरू पाउने सुविधा म पनि पाउने हो। ठुलो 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 आशिष पाउने हो म पनि। तर फिलिप, पत्रुस कसरी सेवाकाई गर्नुभयो? एकदम नम्र भएर सेवाकाई गर्नुभयो। सिमोनको बाहिर बोली एउटा, भित्र अर्को कुरा ग्रहण गर्नुभयो। परमेश्वरको दासहरूसँग हिँड्दै हुनुहुन्छ, आफ्नो पुरानो जादु काम पनि छोड्नुभयो। कुन कारणले, कुन उद्देश्यले परमेश्वरको राज्यमा पस्नुभयो?
जादु काम भन्दा अझै नाम कमाउने यो सेवकाईमा, अझै नाम कमाउने हो, अझै पैसा कमाउने हो, अझै सुविधा पाउने हो। नो युज, यस्तो गर्दा फाइदा छैन। आज परमेश्वर तपाईसँग भन्दै हुनुहुन्छ, तपाईको बाहिर कुराहरू होइन, भित्र कुराहरूको बारेमा भन्दै हुनुहुन्छ। तपाई किन उत्तर पाउनु भए छैन, तपाईको समस्याको समाधान तपाई किन पाउनु भए छैन भनेर परमेश्वर आफै आफ्नो वचनबाट भन्दै हुनुहुन्छ तपाईहरूसँग। यिर्मिया 17 अध्याय 9 र 10 पद। यिर्मिया 17 अध्याय 9 र 10 पद। मानिसहरूको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्ने सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? 10 पद। हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। हामी बाहिर गर्ने कामभन्दा परमेश्वर हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ। हाम्रो हृदयलाई परमेश्वर हेर्दै हुनुहुन्छ। धेरै पटक यो कुरा हामी भुलिहाल्छौँ। मानिसहरूको हृदय एकदम खराब छ, छली छ भनेर बाइबलमा हामी हेर्न सक्छौँ। मानिसहरूको हृदय सबै कुराभन्दा छली हुन्छ, एकदम छली हुन्छ। त्यसको मनको म जाँच गर्छु, हृदय तलास गर्छु। परमप्रभु परमेश्वर हाम्रो हृदयलाई हेर्दै हुनुहुन्छ, स्क्यान गर्दै हुनुहुन्छ। हृदयमा के छ, हृदयको अवस्था कस्तो छ, विचार कस्तो छ भने परमप्रभु परमेश्वर हेर्दै हुनुहुन्छ। एकजना सांसारिक मान्छे ऋणमा डुब्नुभयो। डुबेपछि अब के गर्ने यो ऋणबाट कसरी छुटकारा पाउने यो भनेर धेरै अब यताउता धेरै कोसिस गर्नुभयो, ऋणबाट छुटकारा पाउनु भए छैन। एकपटक सङ्गतिमा आउनुभयो, वचन सुन्नुभयो, लगातार आउन सुरु गर्नुभयो। त्यसपछि पास्टर कहाँ पनि गएर मेरो अवस्था यस्तो छ, मेरो निम्ति प्रार्थना गर्नुहोस् भनेर पनि भन्नुभयो। मण्डलीमा सबै विश्वासीहरू त्यो दाईको निम्ति प्रार्थना गर्नुभयो। गरेपछि एउटा सानो व्यापार सुरु गर्नुभयो। व्यापारमा परमेश्वर धेरै आशिष दिनुभयो, धेरै आशिष। आफू तिर्ने ऋणभन्दा 10 गुणा बढी आशिष दिनुभयो। 1 करोड ऋण थियो, परमप्रभु परमेश्वर 10 करोड पैसा दिनुभयो। 1 करोड ऋण थियो, 10 करोड परमप्रभुबाट पाउनुभयो। व्यापारमा धेरै आशिष दिनुभयो। पैसा पाएपछि के गर्न थाल्नुभयो? बिस्तारै सङ्गतिमा आउन छोड्नुभयो। तुरन्तै होइन, एक महिनामा पहिले एक हप्ता आउन छोड्नुभयो सङ्गतिमा, त्यसपछि एक महिनामा 2 हप्ता, त्यसपछि तीन हप्ता, त्यसपछि सङ्गतिमा आउने छोड्नुभयो। किन छोड्नुभयो? ब्याकस्लाइडिङ। फेरि परस्त्री गमन, पुरानो जीवन अनुसार, सांसारिक जीवन अनुसार जिउन सुरु गर्नुभयो। ठास खेल्ने, मोज मजा गर्ने, परस्त्री गमन, रक्सी खाने, वेश्याहरूसँग जिउने, फेरि पुरानो जीवन अनुसार जिउन सुरु गर्नुभयो। फेरि व्यापारमा के भयो? ठुलो घाटा, ठुलो नष्ट पाउनुभयो। त्यसपछि बल्ल फेरि सङ्गतिमा आउन सुरु गर्नुभयो। मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, पास्टर बुबा मलाई क्षमा गर्नुहोस्, मेरो मित्र प्रिय मेरो दाजुभाइ दिदी बहिनीहरू मलाई क्षमा गर्नुहोस् भनेर भन्न थाल्नुभयो। तर भित्र उद्देश्य के थियो? What was the inner intention that he kept? सङ्गतिमा गएपछि प्रार्थना गरेपछि म पैसा पाउन सक्छु, धेरै पैसा पाउन सक्छु। तर परमेश्वरको उद्देश्य यो होइन। हामीलाई धनी मान्छे बनाउनेको लागि हामीलाई मुक्ति दिनुभएको छैन। हामीलाई संसारमा ठुलो मान्छे बनाउनेको लागि परमप्रभु येशू मसीह संसारमा आउनुभएको छैन। हामीलाई संसारमा अझै धनी, अझै ठुलो, अझै अधिकार देखाउनेको लागि येशू मसीह हाम्रो निम्ति संसारमा आउनुभएको छैन। यो कुराको लागि आउनुभएको छैन। येशू मसीह किन संसारमा आउनुभयो? हाम्रो पापबाट हामीलाई छुटकारा दिनेको निम्ति, अनन्त मृत्युबाट हामीलाई बचाउनेको लागि येशू मसीह संसारमा आउनुभयो। केवल रुपियाँ पैसा, केवल चङ्गाई, केवल सुविधाको लागि तपाईँ येशू मसीह कहाँ आए पर काम लाग्दैन यो उद्देश्य। हृदय परिवर्तन, काम अनुसार परमेश्वर फल दिनुहुन्छ। तपाईँको हृदयमा भएको वृद्धि अनुसार तपाईँ परमप्रभु परमेश्वरबाट आशिष पाउन सक्नुहुन्छ। तपाईँको आत्मिक वृद्धि अनुसार, आत्मिक जीवनमा तपाईँ जति वृद्धि पाउनुहुन्छ त्यति आशिष परमप्रभु परमेश्वरबाट तपाईँ आशिष पाउनुहुन्छ। तपाईँलाई मृत्युको बन्धनबाट तपाईँलाई छुटकारा दिनेको लागि येशू मसीह संसारमा आउनुभयो। एउटा उदाहरण म भन्छु। मेरो बच्चालाई म 10 रुपियाँ दिएर एउटा बच्चा म एउटा तितोरा खान्छु भनेर भन्नुभयो। मसँग खुल्ला पैसा थिएन। 10 रुपियाँ नोट दिएर बाबु किनेर खानु भनेर 10 रुपियाँ दिएको। पसलमा गएको, तितोरा लिएर आएको। तितोरा लिएर आएपछि मेरो बच्चालाई म सोधेको, खुल्ला खोइ, खुल्ला पैसा खोइ, अझै 9 रुपियाँ आउँछ न। बाबा तपाईँ के भन्नुभयो? मलाई 10 रुपियाँ दिनुभयो, तितोरा किन्नु भनेर भन्नुभयो, म किनेर लिएर आएको, खुल्ला पैसा तपाईँ न लिएर आउनु भनेर मसँग भन्नुभएको छैन भन्ने बित्तिकै म के गरेको, पसलतिर दुग्रेको। दुग्रेपछि त्यो मान्छे पैसा अगाडि नै राख्नुभयो, 9 रुपियाँ राखे। म जाने बित्तिकै भनेको, सर तपाईँको छोरा तितोरा किनेको, म खुल्ला पैसा दिनुभन्दा पहिले नै तितोरा लिएर आए, घरतिर लागेको लिएर। मलाई के थाहा पायो, मेरो बच्चालाई 10 रुपियाँको महत्त्व के छ भनेर थाहा थिएन। मेरो बच्चालाई थाहा छैन भनेर मलाई थाहा पायो। त्यसपछि मेरो बच्चालाई म 10 रुपियाँ 20 रुपियाँ दिएको छैन। जति आवश्यक छ, 1 रुपियाँ होस्, 2 रुपियाँ होस्, 5 रुपियाँ होस्, जति आवश्यक छ त्यति मात्रै म दिएको। धेरै विश्वासीहरूको जीवन पनि यस्तै छ। आशा ठुलो छ, तर त्यो आशा अनुसार आत्मिक जीवनमा प्रगति छैन, सोच विचार परिवर्तन भएको छैन। त्यस कारणले परमप्रभु परमेश्वरबाट आशिष पाएको छैन। परमप्रभु परमेश्वरमाथि दोष नदेखाउनुहोस्, पास्टरमाथि, साथीहरूमाथि, विश्वासीहरूमाथि, श्रीमतीमाथि, श्रीमानमाथि, बच्चाहरूमाथि, अरूहरूमाथि दोष नदेखाउनु। पहिले तपाईँको हृदयलाई तपाईँ जाँच गर्नुहोस्। तपाईँको हृदयमा आएको दुष्ट सोच विचारलाई तपाईँ के गर्नुपर्छ? हटाउन पर्छ। तपाईँ मुक्ति पाउनुभयो, बाप्तिस्मा पनि लिनुभयो, के गर्न पर्छ? संसारलाई हेर्नुभन्दा येशूलाई हेर्न सिक्नुहोस्। वचनतिर तपाईँको मन राख्नुहोस्। सधैँभरि तपाईँको मनमा परमेश्वरको वचनै हुनुपर्छ। तपाईँको बोलीमा, तपाईँ गर्ने काममा, तपाईँ सोचाइमा, हरेक कुरामा परमेश्वरको वचन तपाईको जीवनमा के हुनुपर्छ? एकजना मसँग भन्नुभयो, नवीन प्रभु, the word of God should become flesh and blood in your body. एकजना ठुलो मान्छे मसँग यस्तो भन्नुभयो, परमेश्वरको वचन नवीन तिम्रो शरीरमा कस्तो हुनुपर्छ? मासु र रगत जस्तै हुनुपर्छ। It should become the flesh and blood in your body. तर कतिपय विश्वासीहरू यस्तो गरेछ, येशूलाई हेर्नुहुन्न, संसारलाई हेर्नुहुन्छ, संसारको थोकलाई हेर्नुहुन्छ, परमप्रभु परमेश्वर मलाई दिनुभएको छैन भनेर फेरि गनगनाउनुहुन्छ। यस्तो नगर्नुहोस्, येशूलाई हेर्नुहोस्। पहिले परमेश्वरको राज्य धर्म, परमेश्वरको धार्मिकता खोजी गर, हरेक कुरा थापिनेछ बाइबल भनेर बाइबलमा हामी हेर्न सक्छौँ। परमेश्वरलाई हेर्नुहोस्, येशूलाई हेर्नुहोस्, तपाईँलाई के के आवश्यक छ हरेक आवश्यकता परमेश्वर पुरा गर्नुहुन्छ। The Lord will bless you abundantly, whatever the requirement it is. जुनसुकै जे होस्, हरेक कुरा आवश्यकता अनुसार परमप्रभु परमेश्वर तपाईँको आशा पुरा गर्नुहुन्छ, तपाईँको प्रार्थना सुन्नुहुन्छ, समस्याको समाधान देखाउनुहुन्छ। Excuse me. सबैभन्दा गर्नुपर्ने के छ भने तपाईँको हृदय परमेश्वरको नजरमा कस्तो छ त्यो कुरा तपाईँ याद गर्नुहोस्। परमेश्वरतिर हेर्न तपाईँ लागू गर्नुहोस्। लगातार परमेश्वर हेर्ने हो, लगातार परमेश्वर हेर्ने हो, त्यसपछि समस्याहरू आफै हटाइहाल्छ। तपाईँ मुख खोलेर प्रार्थना गर्नु पनि आवश्यक छैन। तपाईँको मनमा जे आवश्यकता छ परमेश्वर तुरन्तै पुरा गर्नुहुन्छ।